नमस्कार दर्शकवृन्द, म अरुण सुब्बाको साथ आज चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु भने आज हामीसँग बदमताम लेबोङ समष्टि निर्दलीय स्वतन्त्र उम्मेदवार पुरण तामाङ हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार।
अहिले भर्खरै मात्र है तपाईँलाई यो चुनावी प्रचार प्रसारमा जुन घर दैलो अभियानमा लागि परेको देखिरहेको छ है, त्योभन्दा अगाडि अलिकति म के जोड्न चाहेँ भने अहिले पहाडमा हेरौँ भने जुन जिटिए चुनावलाई लिएर यहाँनिर राजनीतिक अलिकति गर्मी रहेको है, चुनावी बजारमा होडबाजी चलिरहेको, तपाईँ पनि एउटा चुनावी प्रचार प्रसारमा लागि परिरहेछ, के कस्तो चलिरहेछ अहिले अलिकति?
हजुर। हजुर। जुन प्रकारले योपालि जिटिए चुनावको सरकारबाट अब चुनाव गरिने भनेर अर्डर निक्लिसकेपछि त्योभन्दा अगाडि त मैले पनि सोचेको थिइनँ यो जिटिएको चुनावको बजारमा निक्लिन्छु भनेर। अनि यो जिटिएको चुनावमा निक्लिनुको आफ्नो आफ्नो विषयवस्तुहरू होला, तर अब म चाहिँ के भन्न चाहन्छु, मेरो चाहिँ आफ्नो अलगै छुट्टै विचार छ, जुन चाहिँ विचारलाई लिएर चाहिँ म यो चुनावको मैदानमा एकदम स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ म खडा भएको छु। र यसलाई म च्यालेन्ज त भन्दिनँ, तर मजा लाग्दैछ है।
हजुर।
कस्तो खालको मजा भने आफ्नो आफ्नो उम्मेदवारहरूले आफ्नो आफ्नो विषयवस्तुलाई लिएर आफ्नो आफ्नो क्षेत्रहरूमा कता कता जानुपर्ने भनेर दौडधुप गरिरहेको छ, अनि त्यसमा मजा पनि आउँदो रहेछ है। हामी आफ्नो आफ्नो विषय लिएर जाँदैछौँ। म चाहिँ खुसी नै छु सबैसँग, किनभने सायद सबैले आफ्नो आफ्नो राम्रै सोचेर निक्लिएको होला, तर मेरो यो चुनावी मैदानमा उत्रिनुको एउटा छुट्टै म चाहिँ के भन्न चाहन्छु भने बेसहाराको सहारा हुन सकौँ है, बुजुर्ग व्यक्तिहरू जो चाहिँ हाम्रो अभिभावक वर्ग छ उहाँहरूको सहारा हुन सकौँ, बेरोजगार भाइ बहिनीहरूको रोजगारको बाटो बन्नु सकौँ है, यो लथालिङ्गै भएको समाजलाई हामीले के हदसम्म बनाउन सकौँ, यस्तो विचारहरूलाई सोचहरू लिएर चाहिँ आज यो चुनावको मैदानमा उत्रिएको छु। अनि यो विचारहरूलाई मेरो साथीभाइ, मेरो यो लेबोङ बदमताम समष्टिको सन्तान भनौँ, मेरो परिवार, यो कुरोहरू म साटिरहेको छु अनि मलाई खुसी लाग्दैछ, मजा पनि लाग्दैछ।
यो लेबोङ बदमताम समष्टिमा एउटा राजनीतिक स्तरबाट हेर्नु भने यहाँनिर सुन्नुमा आइरहेको छ पुरण तामाङ राजनीतिक चतुर, अलिकति चाणक्य नीति अपनाएर यो जुन प्रचार प्रसारमा लागि परिरहेको छ भन्ने यो एउटा चर्चामा आइरहेछ नि, यो के हो वास्तविक?
होइन, हेर्नुहोस्, म आफैलाई चतुर म भन्न चाहदिनँ हगि, अनि म त्यो चतुरतालाई लिएर म प्रचार प्रसारमा चाहिँ गएको म भन्दिनँ।
ज्यू ज्यू
हुनसक्छ मेरो जतिजना पनि अब मसँग आज यो चुनावी मैदानमा भिडिने प्रार्थीहरू हुनुहुन्छ, उहाँहरूको एउटा त्यो दाउपेच हुनसक्छ कि पुरणले चतुरता देखाएर यो त्यो भनेर।
ज्यू ज्यू
अनि म चाहिँ मेरो जिरो एनिमी, मेरो कोही शत्रु नै छैन।
ज्यू
अनि म कसैलाई त्यो चतुरता देखाएर, त्यो चाणक्य नीति गरेर कसैलाई म नराम्रो देखाएर आफू राम्रो हुनु पनि चाहन्न है।
ज्यू
अनि मैले अघिबाट भने मेरो कोही शत्रु नै छैन है, सबै मेरो मित्र, सबै आफ्नो सन्तान। त्यसले गर्दा यो जसले पनि जे भने यो सबै बिल्कुल यो मलाई लाग्छ म माथि लगाएको एउटा लालचना हो।
हजुर।
अनि म आफ्नै इमान्दार पूर्वकले गर्दा, पूर्वकताले म आफ्नै विचारले आफ्नै पारामा म काम गरिरहेको छु।
केही दिन अघिसम्म तपाईँ गोर्खा जनमुक्ति मोर्चामा एउटा सक्रिय एउटा नेताकै कार्यभार सम्हालेर तपाईँ अघि आइराख्नु भएको थियो।
हजुर हजुर
अचानक तपाईँले राजीनामा दिनुभयो, यो पनि एउटा यहाँनिर चर्चाको विषय बनेको थियो।
हजुर हजुर
त्यसपछि तपाईँ फेरि एउटा स्वतन्त्र उम्मेदवारमा यहाँनिर चुनावी मैदानमा ओर्लिनु भयो है, यहाँ कम्बर कस्नुभयो।
हजुर हजुर।
र यहाँनिर हेरौँ भने कतै न कतै यहाँनिर धेरै राजनीतिकहरूले यहाँनिर तपाईँमाथि एउटा शङ्का गरिरहेको देखा परिरहेको छ। यहाँनिर धेरै स्वतन्त्र उम्मेदवारहरू भनेको यहाँनिर पार्टीको स्याडो क्यान्डिडेटहरू उम्मेदवारहरू हो भन्ने आरोपहरू लागि परिरहेको छ। कतै यो तपाईँले यो जुन राजीनामा दिनु र पछि फेरि स्वतन्त्र उम्मेदवारमा खडा हुनु, कतै यो जुन राजनीतिक दलहरूले तपाईँमाथि एउटा नजर राखिरहेछ यो कतै यथार्थ हो कि भन्ने?
सर्वप्रथम त तपाईँको अन्तको प्रश्नसँग म पहिलो उत्तर दिन चाहन्छु। म के भन्न चाहन्छु, म कुनै पनि दलबलबाट कुनै पनि पार्टीको ब्याकअप बेगर म आफ्नो विचारले म खडा भएको, अनि मलाई कुनै पार्टीको पछिबाट सपोर्ट पाएर म त्यो पार्टीमा जान्छु यो चाहिँ एकदम स्पष्ट होइन। मेरो आफ्नो स्पष्ट अडान छ, म स्वतन्त्र छु अनि म स्वतन्त्र निर्णय लिएर म आज मैदानमा उत्रिएको छु, यो चुनावी मैदानमा। अनि गोर्खा जनमुक्ति मोर्चा छोड्नुको मेरो कारण चाहिँ हो, मलाई ठिक लागेन, मैले छोडिदिएँ हगि।
अच्छा।
त्यसमा म जानु चाहदिनँ, मलाई ठिक लागेन अनि मैले जनमुक्ति मोर्चालाई त्यागेर म आफ्नै व्यवसाय गरेर केही महिना बसेँ हगि।
अच्छा।
त्यसले गर्दा अर्को तपाईँको प्रश्नमा सायद कसैले तपाईँलाई पछिबाट ब्याकअप दिएर यो त्यस्तो चाहिँ केही पनि होइन, म आफ्नै स्वतन्त्र हिसाबले, किनभने पार्टी धेरै गरेँ है, तपाईँहरूले पनि देख्नुभयो।
ज्यू ज्यू ज्यू।
2017को आन्दोलनकालमा सायद भुब्रोमा टेकेर हिँडेको अनुभव पनि छ है।
ज्यू ज्यू।
तर त्यसको बादमा एउटै सपना थियो नि है, यो लथालिङ्गै भएको यो समाजलाई हामीले बनाउनुपर्छ, यो लथालिङ्गै भएको हाम्रो यो ठाउँलाई हामीले बनाउनुपर्छ भन्ने लिएर हामी अगाडि जाने गर्थ्यौँ है।
ज्यू ज्यू।
र आज आएर दुःखै पाएको छौँ, हार खाएको छैनौँ, जमिर मारेको छैनौँ है।
ज्यू।
र त्यो पार्टी गर्दा पनि हेरे त्यहाँ पनि केही हुनु सकेन।
अच्छा।
यहाँको यो लेबुङ बदमताम समष्टिको त्यति बेला एज अ प्रेसिडेन्ट सभापतिको हैसियतले मैले सबै कुरो नै लगेर माथि राख्ने गर्थेँ। तर अब म प्रेसिडेन्ट भएपछि फेरि पार्टी लथालिङ्गै पनि भयो, 17को आन्दोलन झेल्नु पर्यो, त्यस्तो धेरै कुराहरूमा मैले काम गर्नु सकिनँ है। र आज आएर चाहिँ मैले चाहिँ के भान भयो भने चाहिँ कुनै पनि काम गर्नुको लागि, सँगालेर जानुको लागि चाहिँ कुनै सङ्गठनले गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अच्छा अच्छा।
एउटा व्यक्तिले गर्छ, जुन व्यक्तिमा चाहिँ सोच राम्रो भएको हुनुपर्छ अनि काम गर्ने सामर्थ्य भएको व्यक्ति हुनुपर्छ, अनि त्यो व्यक्तिले नै त्यो समाजलाई अगाडि लानु सक्छ, त्यो सोच भएको व्यक्तिले नै के गर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
अच्छा, तपाईँ एउटा स्वतन्त्र उम्मेदवारमा यो चुनावी मैदानमा ओर्लिनु भएको छ है। यहाँनिर धेरै तपाईँसँगको जनसमर्थकहरू, तपाईँसँग सहयात्री गर्ने है, तपाईँलाई रुचाउने यहाँनिर धेरैले तपाईँमाथि विश्वास गरेका छन् है। यदि तपाईँ भोलिको दिनमा विजयी भएर है लाल कोटीमा तपाईँ एउटा कदम राख्नु एउटा सक्षम बन्नुभयो भने है, तपाईँ एउटा उम्मेदवार तपाईँले दिएर तपाईँ एउटा विजयी भएको खण्डमा तपाईँ भोलिको दिनमा गएपछि यो तपाईँ कुनै पार्टीसँग जोडिएर भोलि फेरि त्यहाँनिर संलग्न भएर काम गर्ने सोच हो कि या तपाईँ फेरि स्वतन्त्र उम्मेदवार नै रहेर भोलिको दिनमा पनि यसरी नै लेबोङ्ग बदमताम समष्टिलाई सेवा पुर्याउँछु भन्ने तपाईँको विचार हो के हो?
मेरो स्वतन्त्र उम्मेदवार नै रहेर स्वतन्त्र भएर नै म काम गर्ने मैले अघि भने, किन भन्दाखेरि चाहिँ पार्टीमा पस्नु भनेको चाहिँ पपेट हुनु,
अच्छा, ज्यू ज्यू।
पार्टीको डिरेक्सनमा काम गरिन्छ, माथि हायर लेभलबाट जे हुन्छ उसले त्यही गर्नुपर्छ।
अच्छा
अनि म चाहिँ त्यो गरेर बसेर देखेकोले गर्दा म चाहिँ इन्डिपेन्डेन्टली के गर्नु चाहन्छु, यो चाहिँ मेरो सोच हो।
अच्छा।
स्वतन्त्र हिसाबले हामीले अब गाउँ समाजलाई यस्तो प्रकारको समाजसेवकहरू, राम्रो राम्रो व्यक्तिहरू, सोच राम्रो भएको व्यक्तिहरू चाहिँ राजनीतिमा अगाडि आउनुपर्छ र चाहिँ समाजको परिवर्तन हुन्छ भनेर आज मलाई लाग्यो। किनभने पार्टीको त्यो लेभलको एउटा लिडर त नभनौँ, एउटा कार्यकर्ताको हैसियतमा हामीले काम, मैले पनि काम गरेँ। तर पार्टीमा काम गर्दा चाहिँ म त यही भन्छु, जो पनि जान्छ, हामीले विगतको दिनमा योभन्दा अगाडि पनि देख्यौँ, सभासदहरू इलेक्टेड भएर गए देखेको हो है, केही काम गर्नु नसकेको पनि हामीले देखेको। किन भन्दाखेरि पार्टीले माथिबाट बोलेपछि यस्तो हुन्छ, चुप लागेर बस्नुपर्ने स्थिति हामीले देखेछौँ। त्यसले गर्दा म चाहिँ एकदम स्वतन्त्र रूपमा यो भेगलाई जति गर्नु सक्छु, जति 100 मेरो 100% लगाएर, मेरो सब तागत लगाएर यो लेबुङ बदमताम समष्टिलाई म गरेको हुन्छु। यो चाहिँ मेरो विचार पनि हो। अनि यो च्यानलबाट म हजुरहरूलाई यही भन्न चाहन्छु, यो एकपल्ट मौका दिएर हेर्नुहोस्। म तपाईँहरूलाई यही भन्न चाहन्छु, यो भेगलाई बनाउने प्रयास चाहिँ मेरो हर हालतमा हर तागत लगाएर चाहिँ गरेको हुन्छु। यो चाहिँ मेरो सोच हो,
भोलिको दिनमा पनि तपाईँ स्वतन्त्र नै रहेर काम।
स्वतन्त्र नै रहेर काम गर्छु।
तपाईँ अहिले जुन चुनावी प्रचार प्रसारमा जनसम्पर्क अभियानमा लागि पर्नुभएको छ है, जुन यहाँका आम नागरिकहरूको लागि, यहाँका क्षेत्रीयवासीको लागि जुन लेबोङ बदमताम समष्टिलाई है पछिल्लो समयमा जिटिएले गर्नु सक्थ्यो र पनि गरेन यो डेभलपमेन्ट विकासहरू, के चाहिँ लाग्छ तपाईँलाई? र अब भोलिको दिनमा म विजय भएर लालकोठी गएको खण्डमा है, सभासद भएको खण्डमा चाहिँ पहिला प्राथमिकता म यो कार्यलाई दिएर म पहिला प्राथमिकता गर्छु, किनभने पछिल्लो समयमा त्यो जिटिएले गर्नु सकेको थिएन र मेरो कार्यकालमा म यो नै पहिला प्राथमिकता दिन्छु भन्ने चाहिँ के चाहिँ तपाईँले पहिला प्राथमिकता दिनुहुन्छ?
म चाहिँ पहिलो प्राथमिकता चाहिँ के दिन्छु भने बेरोजगार भाइहरूलाई रोजगार कसरी दिने हगि।
ज्यू
जस्तै योभन्दा पहिला जिटिएले टुरिज्म डिपार्टमेन्टले जग्गा जग्गा गएर होमस्टेको ट्रेनिङहरू गराए हाम्रो कतिजना पढे लेखेको भाइ बहिनीहरूलाई।
ज्यू ज्यू
मलाई अहिले पनि थाहा छ, टुरिज्म डिपार्टमेन्टको इडी त्यति बेला छेवाङ भुटिया सर हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। उहाँले दिएको सर्टिफिकेट अहिले धेरै जग्गा भाइ बहिनीकोमा छ। अनि आज त्यो सायद मलाई लाग्छ त्यो भुजा दोकानमा भुजा बेच्नु जतिको मात्रै भइरहेछ, तर त्यो कुरोलाई बेस गरेर काम किन गरिएन रहेछ हगि?
अच्छा अच्छा
एउटा इको टुरिज्म डिपार्टमेन्टले हाम्रो यो क्षेत्रमा बसेको बेरोजगार भाइहरूलाई जसले होटल म्यानेजमेन्टको कोर्स गरेर आफ्नो पैसा लगाएर ट्रेनिङ गरेर आएर घरमा बेकारी भएर बसिरहेछ, यस्तो भाइहरूलाई त्यो ट्रेनिङ गराएर होमस्टेको लागि लोनहरू प्रोभाइड गरेर सब्सिडी लोनहरू गरेर जग्गा जग्गा होमस्टे गरेर पनि हामीले हाम्रो भाइहरूलाई रोजगार दिन सक्छौँ। अनि त्यो एउटा होमस्टेमा 3-4 जना हाम्रो भाइ बहिनीहरू रोजगार जेनेरेट हुन्छ त्यहाँनिर है। यस्तो चिजहरू आज हाम्रो लिडरहरूले हिजो सोचिदिएको भए आज समाजको स्थिति हुन्थेन नि। तर आज खालि जिटिएमा जानु भनेपछि लिडरहरूले त्यो झोडाको काम यसलाई दिनुपर्छ, यति पर्सेन्टेज मेरो यो भयो, योलाई हटाउनुपर्छ। हाम्रो सोच, मेरो सोच चाहिँ यो चिजहरूलाई चाहिँ हटाउनुपर्छ। अनि त्योदेखि छोडेर पनि अरू धेरै यस्तो कामहरू छ, सानो सानो स्मल स्केल इन्डस्ट्रिजहरूमा हामी काम गर्न सक्छौँ हगि। अब यो हाम्रो फ्लोरिस एउटा फुलको खेती गरेर पनि हामीले भाइ बहिनीलाई रोजगार दिन सक्छौँ है। यस्तो थुप्रो सोचेको छौँ, जहाँ यदि भरोसा गरेको जग्गा भरोसा गऱ्यो भने चाहिँ काम गर्ने सोच चाहिँ राखेको छु है। यो चाहिँ मेरो भाइ बहिनीहरूको लागि। अनि मैले अघि भनिहालेँ, धेरै बुजुर्ग व्यक्तिहरू यस्तो छन् जो 90-95 वर्ष पुगिसक्यो, अहिलेसम्म ओल्ड एज पेन्सनरै पाउँदैन, अनि कसले खोजिदिने? अनि यो गार्डनको कुरालाई गर्नु हो भने गार्डनमा प्रत्येक वर्करको नानीले वर्षौनी पढेको 20,000सम्मको क्लेम पाउँछ के अरे गभर्मेन्ट अफ टी बोर्डबाट।
अच्छा
यत्रो अहिलेसम्म हाम्रो गार्डनमा गर्ने ट्रेड युनियनहरू छ हगि। अनि श्रमिकको नानीले पढेको जहीँ पनि पढेको होस्, तपाईँले गएर टी बोर्डमा यो कुरो खोज्नु सक्नुहुन्छ, मैले व्यर्थको कुरा गरेको होइन।
ज्यू
टी बोर्डको तपाईँले अफिसमा गएर सोध्नुहोस्, हाम्रो गार्डनमा जति पनि वर्कर छ त्यो वर्करको नानीहरूले वर्षौनी पढेको पैसा टी बोर्ड अफ इन्डियाले 20,000सम्मको क्लेम म्याक्सिमम त्यति चाहिँ वर्षौनी दिने गर्छ हगि।
अच्छा
तर यो खोजिदिने कसले हगि, खोजिदिने कसले? अब यस्तो चिजहरूमा भोलि म गएको खण्डमा चाहिँ एउटा टिमै राखेर काम गर्ने मेरो सोच छ, ताकि सरकारले दिएको सहुलियत धरी हाम्रो मान्छेले पाउन सकेको छैन।
अच्छा
के भयो समाज यति स्वार्थी, यति सेल्फिस? यस्तो चिजहरूको लागि चाहिँ आज म स्वतन्त्र भएर चाहिँ उठ्नु खोजेको चाहिँ यो हो, मेरो सोच चाहिँ हो बेरोजगारलाई लिएर।
बेरोजगारलाई लिएर
अनि जबसम्म हामी बेरोजगार रोजगारमा बदलिँदैनौँ, हाम्रो जुन एउटा गरिबीपनको स्थितिलाई अलिकति हामी उठ्दैनौँ, तबसम्म हाम्रो यो समाज यही आज हेर्नुहोस् न, भन्दिनँ म, नाम दिँदिनँ, आज भोटको बजारमा पैसामा भोट किनिँदैछ। आज मेरो समाज भनेर सबै लिडरले काम गरौँ न है, तर ए उसलाई मैले पैसा दिनु छ, उसकोबाट म भोट पाउँछु अनि 5 वर्ष म राज गर्छु, यो सोचको चाहिँ विरोधमा म खडा भएको हो। दामी टाई सुट लगाएर, दामी बुट लगाएर, ब्रान्डेड लुगा लगाएर चाहिँ मान्छे ठुलो चाहिँ हुँदैन, दामी भाषा बोलेर चाहिँ मान्छे ठुलो, मान्छे चाहिँ विचारले राम्रो हुनु पर्यो। यो चाहिँ हाम्रो सोच हो हगि। त्यो विचारमा राम्रो भएको व्यक्तिहरू चाहिँ आज यो राजनीति क्षेत्रमा आयो भने चाहिँ मलाई लाग्छ यो दार्जिलिङले 5 वर्षमा हामी निकै माथि पुगेको हुन्छौँ। अनि त्यसले गर्दा पार्टीमा बसेर चाहिँ त्यो पपेट हुनुभन्दा चाहिँ बरु स्वतन्त्र भएर नै काम गर्छु भन्ने चाहिँ मेरो सोच हो।
यहाँनिर कतिवटा पार्टीहरू यहाँनिर स्लोगन नै बनाइरहेको छ है। म इङ्कित गरेर पार्टीको नाम इङ्गित गर्नु चाहिनँ है। यहाँनिर पहाडले परिवर्तन चाहिरहेको छ, पहाडमा परिवर्तन लहर ल्याउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ है। र तपाईँको पनि एउटा मनसाय पहाडमा एउटा परिवर्तन आउनुपर्छ भन्ने जस्तो सङ्केत बुझिँदैछ। तर यहाँनिर स्पष्ट हेर्नु पर्दाखेरि धेरै राजनीतिक दलहरूले युवा जमात, शिक्षित जमातहरूलाई चाहिँ दुरुपयोगमा प्रयोग गरिरहेको भन्ने यहाँनिर धेरै बुद्धिजीवीहरूले यहाँनिर कुरा गरिरहेका छ है, चर्चा गरिरहेको छ। नाला झोडाको प्रलोभन देखाएर है, पोस्टर टाँस्नु लाउने र झन्डा समाउनु लाएर धेरै शिक्षित युवा जमातहरूलाई प्रयोग गरिरहेको छ भन्ने छ नि, यसलाई चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ?
यही चाहिँ दुःखको कारण हो हाम्रो गोर्खा समाजमा, मलाई यहाँ लाग्छ। अघि धेरैजना भाइहरूलाई अलिकति नराम्रो कुरो मदमदिराको सेवन गर्नु लगायो, दुई पैसा दियो, अनि यसरी जुन मिटिङमा भन्यो पोस्टर टाँस्नु लगाउनुपर्छ। तर मैले राजनीति किन गर्दैछु अघि, म चाहिँ राजनीतिमा मलाई पहिला के लाग्छ भने पहिला चाहिँ हामीले हाम्रो भाइ बहिनीलाई संस्कार सिकाउनुपर्छ अघि। अनि एउटा भन्नुपर्छ, आज जहाँ पनि म जान्छु नि भन्छ आ हात जोड्दै आउँछ अनि 5 वर्ष पछि आउँदैन। मैले भने म चाहिँ जित्यो भने म बार बार आउँछु, यो चाहिँ मेरो सोच हो। किनभने यो भयो र आज उहाँहरूले भन्दैछ नि त, किनभने जो पनि आयो मलाई भोट दिनुहोस् ल भन्यो, अन्त गयो गएको गएकै गऱ्यो, मान्छे यति धेरै थाकिसकेको छ। त्यस्तो थाकेको व्यक्तिमा म पनि हो। अनि उहाँहरूको भनाइलाई म लिन्छु र म सबैलाई यो विशेष मैले आजभन्दा धेरै वर्षको एउटा 2-3 वर्षको एउटा यो अन्तर्वार्तामा मैले भनेको थिएँ, हामी यो पहाडमा बस्ने अथवा जति पनि छौँ अनि गोर्खाहरू लिडरहरू छौँ, हामीले जुन प्रकारले आज राजनीति गर्नु खोज्दैछौँ हगि, तराईको म कुरा गर्दिनँ, अरू भारतभरि बसेको म राज्यहरूको म कुरा गर्दिनँ, किनभने उहाँहरूको त सबै कुरोले सम्पन्न छ। उनीहरू राजनीति हिसाबले जस्तो बिजनेसको हिसाबले गरोस् या कुनै हिसाबले गरोस् मलाई लिनु छ। तर हामीले पहाडमा बस्ने राजनीति अगुवाई गर्ने नेताहरूले चाहिँ मलाई के लाग्छ भने राजनीति चाहिँ विकास मात्रै नभएर राजनीति गर्ने दाजुभाइ हामी व्यक्तिले चाहिँ जातिको सुरक्षा पनि गर्नु जरुरी छ। अनि हामीले यो झोडा नाला मात्रै नसोचेर यो लथालिङ्गै भएको जातिलाई पनि कसरी यसको कवच गर्नुपर्ने, यसको सुरक्षा गर्नुपर्ने भन्ने विषयलाई दुईटै कुरोलाई चाहिँ बराबर ध्यान राखेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन प्रकारले यो मदमदिरा खुवाएर यो जाँड रक्सी दिएर भाइ बहिनीलाई दुरुपयोग गर्दैछ, यो चाहिँ यसरी नै गयो भने चाहिँ सायद हाम्रो यो समाजको, यो गोर्खे समाजको अन्त चाहिँ टाढो छ जस्तो मलाई चाहिँ लाग्दैन र यसलाई चाहिँ रोक्नुपर्छ। सबै लिडरहरूलाई म यही भन्न चाहन्छु, यस्तो दुरुपयोग चाहिँ नगरौँ, मेरो स्वार्थको लागि हामीले समाजलाई चाहिँ बलिमा नचढाउँ भन्ने चाहिँ म यो आह्वान गर्न चाहन्छु।
धेरै यहाँनिर बुद्धिजीवीहरूले है, यहाँनिर राजनीतिकहरूले पनि यो कुरा गरिरहेको सुन्नमा आइरहेछ। पहाडमा अब भने राजनीति गर्नु भन्ने महँगो पर्छ भन्ने भनाइ छ नि। तपाईँ पनि एउटा चुनावी मैदानमा ओर्लिनु भएको छ, कम्मर कसिसक्नुभयो है, तपाईँले पनि कतै न कतै त्यो समस्याहरूलाई फेस गर्नु भइरहेको छ। के लाग्छ पहाडमा राजनीति गर्नु पर्दाखेरि के महँगाइको के कस्तो तपाईँले अनुभव गर्नुहुँदैछ?
मलाई चाहिँ यस्तो हो, मैले अघि भने स्वार्थ केमा छ त अघि मलाई 5 वर्ष गएर धन्दा गर्नु छ, मैले हर हालतमा मैले क्यापिटल इन्भेस्टमेन्ट गर्नुपर्छ हगि, तर मेरो समाजको लागि मैले काम गर्नु छ, मलाई खर्चै गर्नु छैन।
एकदम।
अनि मेरो काम गर्नेको तरिका चाहिँ हो, म कसैलाई पैसा दिनु पनि सक्दिनँ, अनि मैले सोच आफ्नो राखेको छु अगाडि स्पष्ट। अनि जति पनि आज यो मेरो भाइहरू छ, साथी सङ्गी छ, अनकन्डिसनल सपोर्ट हो।
अच्छा।
मेरो पछाडि हिँड्ने मेरो साथीभाइको केही स्वार्थ नै छैन एकदम।
अच्छा।
कहीँ पनि जानुहोस्, म छक्कै पर्छु, नसोचेको दाजुभाइले पोस्टर टालिदिँदै गरेको हुन्छ मेरो, न मैले उसलाई पैसा दिएँ, न म उसलाई टाली मागेँ है, त्यो माया चाहिँ मैले पाएँ है। त्यसले गर्दा मलाई चाहिँ लाग्छ राजनीतिमा एउटा भन्छ नि, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार है, राम्रै छ भने राम्रै हुन्छ। अनि मलाई चाहिँ लाग्दैन त्यस्तो पैसा खर्च गरेर राजनीतिमा निक्लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि तपाईँले यो महँगाइलाई फेस गर्नुपर्ने त्यस्तो बाध्यता छैन है।
केही छैन, केही छैन, मलाई चाहिँ छैन।
जुन यो लेबोङ बदमताम समष्टि है, यहाँनिर क्षेत्रीय जुन एउटा मुद्दाको कुरा गरौँ भने क्षेत्रीय मुद्दा के विषयलाई लिएर चाहिँ तपाईँ यो चुनावी मैदानमा जाँदै हुनुहुन्छ?
मैले त्यस्तो अघि भनिहालेँ, थुप्रो कुराहरू चाहिँ छ है। क्षेत्रीय मुद्दाहरू त अब धेरै नै छ। अब यो बाटोघाटो हेरौँ, विकासको कुरामा गर्नु हो भने झोडा नालाको कुरा गरौँ, हरेक गाउँको कुनै पनि जग्गामा एउटा सिस्टमेटिक प्रकारले बनिएको केही चिजै छैन हगि। अनि यो चिजहरू छ। अनि यो जुन मूलभूत समस्याहरू भनौँ भनेदेखिलाई मैले भने अब मैले आफ्नो मेनिफेस्टोमा धेरै कुराहरू लेखेको छु। मैले हिजोको एउटा हाम्रो न्युजमा मैले भनेको थिएँ, यो त एक दुईवटा बुँदाहरू मात्रै हो जुन चाहिँ मेनिफेस्टोमा लेखेको हो।
ज्यू।
यहाँको समस्या लेख्यो भने त एउटा किताबै बनिन्छ, यति धेरै समस्या छ है। त्यसले गर्दा यहाँको अरू विषयहरू पनि छ जुन चाहिँ कुरो मैले देखेको छु। आज मैले यो भनौँ त्यो भनौँला है, यो मिडियामा मैले त्यसमा 10वटामा 2टा गर्नु सक्छु होला, 8वटा कोही बेला नसकौँला परिस्थितिले गर्दा। त्यति बेला पनि म माथि आक्षेप नै गर्ने गर्छ अघि। त्यसले गर्दा म यो भन्न चाहन्छु, मेरो सोच यो छ कि मैले तपाईँहरूले भोलि मलाई भरोसा गरेको खण्डमा चाहिँ म मेरो 100% दिएर यहाँको हरेक समस्यामाथि काम गरेको हुन्छु। यो चाहिँ मेरो चाहिँ कुरा चाहिँ यहाँ छ।
बदमताम लेबोङ समष्टिबाट जुन यो चुनावी मैदानमा है ओर्लिएर धेरै यहाँनिर क्यान्डिडेटहरूले है पार्टिसिपेट गरिरहेको छ र तपाईँ पनि एउटा उम्मेदवारमा है अगाडि आइराख्नु भएको छ। यहाँनिर तपाईँले प्रतिद्वन्द्वी है यहाँनिर प्रतिस्पर्धाको रूपमा हेर्नुपर्दा चुन्नु पर्दाखेरि कसलाई चुन्नुहुन्छ?
म त त्यसरी कसैलाई पनि चुनेको छैन हगि, किनभने चुनावको मैदानमा होस् या कुनै खेलको मैदानमा होस्,
कुनै एक टिम, एक व्यक्ति यस्तो होला जहाँ कि म मेरो अगाडि चाहिँ ऊले गर्दाखेरि मेरो है जुन चाहिँ भोट मार्जिनलाई चाहिँ प्रभाव पार्छ, असर पार्छ भन्ने कुनै त यस्तो व्यक्ति, यस्तो पार्टी, यस्तो सङ्घ संस्था।
मलाई चाहिँ किन लाग्दैन त्यो कुरो भने अहिलेको जति पनि मतदान गर्ने हाम्रो मतदाताहरू हुनुहुन्छ यति कन्सियस र यति बाटो छ कि हगि, अनि यति सचेत छ क्या त।
ज्यू ज्यू ज्यू। ज्यू।
यहाँ त पारा त अगाडि लिडरहरूले पो बिगारेको छ त। उहाँहरूको भोट लगाई उहाँहरूको लिडर छराइमा कहिले पनि किन्चित पनि मलाई लाग्दैन कुनै प्रकारको त्यो डाउट छ भने सोचेर लगाएको हुन्छ।
अच्छा
अनि आजको दिनमा मैले फलानाले गर्दा मेरो भोट काट्यो म किन भन्दिनँ भने आज डिसाइड भइसक्यो। हेर्नुहोस्, मलाई चाहिँ लाग्छ पुरण तामाङलाई कसले भोट हाल्छ कति हाल्छ त्यो अलरेडी डिसाइड भइसक्यो।
अच्छा अच्छा अच्छा।
रेस्ट अरू जति प्रार्थीहरू छ को कोले उनीहरूले जति नै गर्दा पनि त्यो पल्टिने कुरै होइन मलाई चाहिँ लाग्छ। तर जब जब म घर दैलोमा जान्छु धेरैजना कतिजनाले अब मलाई चिन्नु हुँदैन है, कतिजना नाम सुन्नुभयो, उहाँहरूकोमा घर दैलोमा जाँदा चाहिँ दुई चार जग्गा चाहिँ मैले अब सायद मलाई माया गर्नुभयो है, तपाईँ आउनुभयो भन्ने प्रकारले, त्यसले गर्दा घर दैलो जाँदा चाहिँ मलाई लाग्छ सम पर्सेन्ट 2-3% भोट यता र उधर हुनसक्छ, तर मेजोरिटी हिसाबले मलाई चाहिँ लाग्दैन कि कोही कसैले मेरो भोट बिगारिदिन्छ है।
ज्यू। अच्छा।
अब मलाई सठिक देख्ने व्यक्तिले तपाईँले गएर जति नै पुरण खराब यो ठिक छैन भन्यो भने उहाँले मलाई भोट हाल्नुहुन्छ जस्तो मलाई लाग्छ। अनि उहाँलाई अर्को प्रार्थीलाई मन पराउनेले मैले जति नै जे भन्यो भने उहाँले उहाँलाई भोट हाल्नुहुन्छ जस्तो मलाई
तपाईँ विजयी हुनेको आशावादी हुनुहुन्छ।
सोचेको छु है। किन
यसपालि भनेपछि पुरण तामाङको जित निश्चित छ।
निश्चित भन्दा पनि मलाई चाहिँ के लाग्छ भने मैले केही नराम्रो कसैलाई गरेको छैन अनि मेरो सोचमा केही खोटै छैन भने मेरो समाजको यो बुद्धिजीवी व्यक्तिदेखि लिएर यो सोझो जति पनि साथीभाइ दाजुभाइ छ उसले पनि मलाई निहालेर हेरेको होला है।
ज्यू।
त्यो हेराइमा मलाई लाग्छ सायदै त्यो हेराइमा चाहिँ कुनै प्रकारको गल्ती हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अनि त्यो हुँदैन भनेको विश्वास र भरोसामा चाहिँ मलाई लाग्छ भोलिको दिनमा जे हुन्छ राम्रै हुनुपर्ने।
लेबोङ बदमताम समष्टिका आम नागरिक जनसाधारण मतदाताहरूले है पुरण तामाङलाई निर्दलीय स्वतन्त्र उम्मेदवारलाई मतदान खसाल्नु पऱ्यो भने के आधारमा, के विश्वासमा है, के कारणले चाहिँ म पुरण तामाङमाथि चाहिँ मतदान खसाल्नु भन्ने तपाईँलाई लाग्छ?
हिजोको इतिहासलाई दोहोऱ्याएर हेर्नुहोस्, पुरण तामाङले के गरे त अघि? पुरण तामाङले कसैको हक अधिकार खाएको छ भने भोट नदिनुहोस् अघि। पुरण तामाङले कसैलाई अपत्यारो भनेर बाटोमा लम्की धम्की गर्दै गुन्डागर्दी गर्दै हिँडेको छ भने भोट नदिनुहोस् है। तर यो स्वच्छ समाजलाई स्वच्छ बनाउनु खोजे मैले प्रयास गरेको छु है। यो भाइ बहिनीलाई, यो भेगलाई मैले अँगाल्ने कोसिस गरेको छु। तपाईँहरूलाई लाग्छ भने मलाई भोट दिनुहोस् है। म यही भन्न चाहन्छु, यो विगतको दिनमा अनि आजसम्मको पुरण तामाङको राजनीतिक यात्रालाई हेरेर अनि आज जुन प्रकारले चुनावी मैदानमा उत्रिएको छु त्यो सबै कुरोलाई हेरेर तपाईँहरूले भरोसा गर्नु सक्नुहुन्छ। अनि त्यो गरेको भरोसालाई चाहिँ मैले भने किन्चित पनि अलिकति पनि म चाहिँ टुट्नु नदिनुको लागि चाहिँ मेरो प्रयास हुन्छ। मेरो चाहिँ भनाइ यो छ कि एकपल्ट चाहिँ मलाई यो सबै चिजहरू हेरेर चाहिँ मलाई तपाईँहरूले भोट हाल्नु सक्नुहुन्छ, मेरो चाहिँ विश्वास गर्नु सक्नुहुन्छ।
विश्वास गर्नु सक्छ।
म
पुरण तामाङमाथि चाहिँ लेबुङ बदमताम समष्टिले आँखा चिम गरेर विश्वास गर्नु सकिन्छ, धोका दिने।
धोका हुँदैन, मैले भने यो मिडियाबाट म बार बार तपाईँहरूलाई भन्छु धोका
तर यो पछिल्लो समयमा धेरै यस्ता राजनीतिक नेताहरूले पछिल्लो समयमा धेरै यस्ता बाचाहरू गरेका थिए है, त पछि आएर फेरि यसलाई पलटवार भयो नि है, धेरै धोका खाए र आम नागरिकहरूले यो बारम्बार भनिरहेको छ, राजनीतिदेखि दिक्क वाक्क मानिरहेको छ र विश्वास भनेको राजनीतिकबाट उडिसकेको छ। यो कतै न कतै तपाईँलाई पनि यो भोलिको दिनमा यसले इङ्कित सङ्केत गर्ने एउटा बाटोहरू देखा पर्छ नि।
हो। म के भन्न चाहन्छु भने 2017को जुन चाहिँ एजिटेसन भयो त्यति बेला मैले पुलिस सरेन्डर नगरेको भए यो भेगलाई तहस नहस हुने सम्भावना थियो। अनि मैले माथि सबैलाई त्यही भने, म जेल जानु पनि तयारी छु,
अच्छा
मलाई म जे गर्नु पनि तयारी छु, तर यो भेगलाई चाहिँ अब यो पुलिसको एट्रोसिटीबाट चाहिँ कम्ती गरिदिनुपर्छ, मेरो एउटै डिमान्ड थियो है। अनि सो त्यस्तै नै भयो है।
अच्छा
म अझै पनि भन्छु, म बलि चढ्छु तर मेरो मलाई सघाउने मान्छेलाई चाहिँ म धोका दिँदिनँ। म चाहिँ आफ्नो टेकमा बस्ने मान्छे हो।
अच्छा।
मलाई जसले माया गर्नुहुन्छ उसलाई म मेरो मासु काटेर दिनु भने म दिन्छु। म त्यति चाहिँ मैले भन्छु। अब बिचमा गएर राजनीतिमा कतिवटा मलाई कम्पल्सनमा पारियो, त्यो व्यतीत भएको कुरा हो, त्यो अर्कै कुरा हो। तर मैले भने म चाहिँ धोका दिँदिनँ भनेको चाहिँ के हो भन्दाखेरि मेरोमा चाहिँ मेरो यो जति पनि यो भेग छ, यो जग्गा छ, यहाँबाट त मलाई कमिसन खानु भने म सोच्दै सोच्दिनँ। अन्त नसोचेपछि म त यो जग्गालाई बनाउने मेरो एउटा प्रचेष्टा छ। प्रत्येक यो भेगको बुद्धिजीवी वर्गलाई यदि त्यो पुगेको ठाउँमा म मेरो अगाडि राखेर है उहाँहरूलाई नै म सिरुपर गरेर कसरी गर्नुपर्ने, भाइ बहिनीलाई कसरी अगाडि लानु, यो चिजमा हामी गरौँ न। मान्छे त हो, एक दिन मरेर जान्छौँ है। मरेर जाने मान्छेले आजको दिनमा हामीले के को लागि लोभ गर्नु र? म हिँड्दा हिँड्दै भरे उहाँ पर जाँदा मर्नु सक्छु है। तर हामीले कर्म चाहिँ ठिक गरेको छौँ भने हाम्रो नानीहरूले, हाम्रो समाजले भोलि हामीले गरेको कामले उसले त्यो सिँढीमा टेकेर दुईवटा काम गर्नु सक्छ भने त्यो सिँढी चाहिँ बनाइदिउँ न भन्ने सोच चाहिँ मेरो है। मरेर लाँदा हामी जाँदा सबै नाङ्गै त जाने, अब नाङ्गै आएको हुन्छौँ होइन। त्यसले गर्दा मलाई चाहिँ लाग्छ इमान्दारपूर्वक चाहिँ हामी काम गरौँ, किनभने भुँडी त फटेङ्ग्रा किराले पनि भरिरहेछ नि है। हामी पनि आज मान्छे हौ, पेट एक पेट खानु र एक झुम्रो लाउनु त पुग्छ नि। तर हाम्रो चाहिँ के हुन्छ भने म बहुत बेसी पैसा भएको हुनुपर्छ मेरो भने त्यो पैसा चाहिँ के गर्नु फेरि, जुन पैसा चाहिँ समाजको लागि त्यो विष भइरहेछ, त्यस्तो पैसा चाहिँ मलाई चाहिँ ठिक लाग्दैन है। तर सबैलाई चाहिन्छ त्यो सबैको एउटा हाम्रो गरिबीपनभित्र बसेको क्षेत्र, त्यो लेभलमा बसेको हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो सन्तान छ, उनीहरू पनि उठ्नुपर्छ, शिक्षाको क्षेत्र पनि उठ्नुपर्छ, स्पोर्ट्सको क्षेत्र, सबै फिल्डबाट चाहिँ आज उठ्नु पऱ्यो नि, अनि पो हाम्रो समाज हेल्दी हुन्छ है। विशेष म चाहिँ यो भन्न चाहन्छु।
अन्तमा जाँदा जाँदा लेबोङ बदमताम समष्टिभित्र तपाईँलाई माया गर्ने, तपाईँलाई रुचाउने, तपाईँसँग जडित रहेर है, तपाईँसँग सहयात्री बन्दै यो चुनावी मैदानमा है तपाईँमाथि टेवा पुर्याउने सम्पूर्ण आम नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा है यो लेबोङ बदमताम समष्टि सम्पूर्णलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँको माइती, तपाईँको दाजु, तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको काका है, म पुरण तामाङ योपालि यो लेबोङ बदमताम समष्टिको चुनावी मैदानमा स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको छु है। र म तपाईँहरूलाई यही भन्न चाहन्छु, एकपल्ट योपालिको भोट यो लौरोको चिन्हमा टेक्ने वकिङ स्टिक छ मेरो चिन्ह है, यो लौरोको चिन्हमा भोट लाएर तपाईँहरूले भरोसा गरेर हेर्नुहोस्। तपाईँहरूको बेसहाराको सहारा है, मेरो भाइ बहिनीको म अभिभावक भएर म यो भेगको लागि काम गर्ने मेरो प्रयास रहेको हुन्छ। अनि तपाईँले गरेको भरोसालाई म कहिले पनि टुट्नु दिँदिनँ। र योपालिको भोट लौरोको चिन्हमा भोट दिएर मलाई विजय गराउनुहोस्। पुरणलाई विजय गराउनु भनेको चाहिँ यो भेगको विजय हुनु हो, यो टिमको विजय हुनु हो, यो हाम्रो परिवारको विजय हुनु हो अनि गोर्खे सन्तानको विजय हुनु हो भनेर म यही भन्न चाहन्छु तपाईँहरूलाई। र एकपल्ट भरोसा गरेर हेर्नुहोस्, म तपाईँको भरोसालाई टुट्नु दिँदिनँ। धन्यवाद।
यस्तै कार्यक्रम अपडेट हेर्नलाई हाम्रा च्यानल सब्सक्राइब, लाइक र फलो गर्नु पनि नभुलिदिनु होला। आजलाई पनि बिदा दिनुहोस्।